नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। फागुन 21 को निर्वाचन पछाडि जुन किसिमको परिदृश्य देखिएको छ, दशकौँदेखि राजनीतिमा सक्रिय पार्टी नेपाली काङ्ग्रेसले जुन किसिमको हार बेहोरेको छ, नेकपा एमाले जुन किसिमको हार बेहोरेको छ र नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्डले नेतृत्व गरेको पार्टी छ, जसको अवस्था छ, पहिलो पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको तुलनामा यी पार्टीहरू पिँधमा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3-4 वर्ष पुग्दा नपुग्दै दुई तिहाईको सेरोफेरोको मत प्राप्त गरेर सत्ताको बागडोर सम्हाल्ने अवस्थामा छ र यो संविधान अन्तर्गत बहुमत ल्याउनै सकिँदैन, दुई तिहाईको त कल्पनै नगरौँ भनेर बहस अगाडि बढिरहँदा यही 2072 को संविधान अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिक गरी 182 सिट प्राप्त गरेको छ। 2 सिट उसलाई दुई तिहाई हुनबाट कम भएको छ। समानुपातिकमा 51 लाखको हाराहारीमा मत प्राप्त गरेको छ। यो स्थिति किन बन्यो? नेपाली काङ्ग्रेसको यो दयनीय अवस्था किन बन्यो? नेपाली काङ्ग्रेस चुनावको मुखमा विशेष महाधिवेशनमा गयो। विशेष महाधिवेशनमा बदलियो काङ्ग्रेस बदल्छौ देश भनेर आएका गगन थापाले राजीनामा दिने र केन्द्रीय समितिले फेरि त्यसलाई लोलोपोतो पारेर तिमी राजीनामा दिन पाउँदैनौ भनेको कुरा यो मिडियाबाजी हो, स्टन हो, ट्रायल हो, के हो यो? अब के छ काङ्ग्रेसको भविष्य, देशको भविष्य? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यो मुलुकको प्रधानमन्त्री भएपछि दुई तिहाईको प्रधानमन्त्रीबाट हामी के अपेक्षा गर्न सक्छौँ? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका एकजना पुराना नेता, बीपी विचार राष्ट्रिय समाजको सभापति पनि हुनुहुन्छ विनयध्वज चन्द, उहाँसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म विनयध्वज चन्दलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। अब यहाँसँग मैले विशेष महाधिवेशनको चलिरहँदा स्टुडियोमै अन्तर्वार्ता गरेका थिएँ। त्यसपछि विशेष महाधिवेशन पनि भयो, गगन थापा सभापति पनि भए, फागुन 21 मा निर्वाचन पनि भयो। अहिले मत परिणाम आएर मैले भनिराख्न पर्दैन, यहाँले सबै देखिराख्नु भएको छ। कसरी लिनुभएको छ फागुन 21 को निर्वाचन पछाडि प्राप्त मत परिणाम, जसले दशकौँ राजनीतिमा सक्रिय रहेको र नेपाली राजनीतिको मियो नेपाली काङ्ग्रेसलाई आज भित्तामा पुर्याएको छ? अरू पार्टीहरू पनि त्यस्तै भएका छन्, नयाँ पार्टी चाहिँ झन्डै दुई तिहाई सहित सत्तामा आएको छ। यो परिदृश्यलाई एउटा अनुभवी राजनीतिज्ञले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब म तपाईँलाई बडा सामान्य तरिकाले के भन्छु भने यो स्वाभाविक थियो, यो कुनै आश्चर्यजनक अथवा अचानक भएको कुरा होइन। आजभन्दा 2 वर्ष पहिला 2-3 मिडियामा मैले इन्टरभ्यू दिँदाखेरि सायद तपाईँलाई पनि सायद भने होला मैले, त्यस्तै प्राइम टिभीमा र अरू कुन टिभीमा मैले यो कुरा भनेको थिएँ।
हजुर,
यो सन्दर्भको कुरा त्यति बेला उठाइयो। उठाउँदाखेरि मैले के भने भने नेपाली काङ्ग्रेस 84 को इलेक्सनमा 15 देखि 20 सिटमा आउँछ। मैले भनेकै कुरा यो हो। मेरो पहिलाको आजभन्दा 2 वर्ष पहिलाको इन्टरभ्यू यदि खोजेर हेर्ने हो भने त्यो काहीँ न काहीँ पाइन्छ यो भनेको कुरा। अनि त्यो त्यसै भनेको होइन। हेर्नुहोस्, कुनै मैले रिसको आवेगमा, कुण्ठाले अथवा अर्काको ईर्ष्याले भनेको कुरा होइन।
कुण्ठाले भरिएर,
त्यो के हो भनेदेखि एउटा समग्र रूपमा जो नेपाली काङ्ग्रेसको क्रियाकलाप देखिया थियो त्यो लामो समयदेखि हामी त्यसलाई वाच गरेका थियौँ। कबदेखि भन्नुहुन्छ भने गिरिजा प्रसादको लास्ट पिरियड जब सुरु भयो त्यहाँदेखिको नेपाली काङ्ग्रेसमा अलिकति बढी चाहिँ यो विकृतिहरू भित्रिए। त्यति बेला
गिरिजा प्रसाद हुँदै भित्रिए,
हुँदै हुँदै भित्रिए होइन।
विकृति भन्नाले जस्तो बीपी कोइरालाले जुन दिन काङ्ग्रेसमा सुकिला मुगिलाहरूको हाबी हुनेछ र सुकिला मुगिलाहरूले यो पार्टी कब्जा गर्नेछ त्यो दिन पार्टी नै विघटन भएर जानेछ भनेको कुरा भन्नुभएको थियो अरे भने हामीले कता लेख्या पढ्या हो।
हो।
अब गिरिजा प्रसाद कोइरालाकै पालामा विकृति भयो भने त्यो विकृति कस्तो टाइपको थियो? किनभने यहाँले त प्रत्यक्ष देख्नु भएको छ, गिरिजा प्रसाद कोइरालासँग निकट भएर पनि काम गर्नुभएको छ, उहाँ हुँदै पार्टीमा यहाँहरू फरक मत राखेर अलिक पर पुग्नु भएको हो, पार्टी नफुटाए पनि फरक विचारको नेतृत्व गर्नुभएको, त्यो विकृति चाहिँ के थियो?
विकृति के थियो भनेदेखि हेर्नुहोस्, हामीले गिरिजा प्रसाद हुँदैखेरि एकपल्ट गिरिजा प्रसादलाई भेटेर हामी 5-7 जनाले होइन कुरा गऱ्यौँ।
5-7 जना भन्नाले त्यसमा केबी गुरुङजी, गोविन्द राजजी, लक्ष्मण घिम्रेजी, रामकृष्ण ताम्राकारजी जो अहिले बितिसक्नुभयो होइन, सुनिल भण्डारीजी, यस्ता हामी 5-7 जना गएर एकपल्ट भेट्यौँ र हामी सबैले त्यति बेलाको राजनैतिक परिस्थितिको व्याख्या गऱ्यौँ आफ्नो आफ्नो तरिकाले। कुरा एउटै थियो। हेर्नु,
यो कहिलेको कुरा थियो?
यो गिरिजाप्रसाद
नेपालमा गणतन्त्र आइसकेपछिको कुरा थियो?
गिरिजाप्रसादजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सुरुमा प्रधानमन्त्री बन्नुभएको थियो, त्यही आसपासको कुरा हो होइन।
काङ्ग्रेस गणतन्त्रमा गइसकेको थियो?
काङ्ग्रेस त्यति बेला त्यति याद त छैन, बासह गइसकेको थियो, बासह तेस्रो आन्दोलन पछिको कुरा हो।
गइसकेको थियो,
र हामीले भन्यौँ, हामीले के भन्यौँ भने हेर्नुहोस्, किनभने त्यति बेला तमाम ठाउँ ठाउँमा यो साना साना गोष्ठीहरू भइरहेको थिए होइन। ती गोष्ठीमा विशेष गरेर एउटा कुराको प्रचार भइरहेको थियो। आज म तपाईँलाई भनिरहेको छु, अहिले याद आयो मलाई। के भइरहेको थियो भनेदेखि बीपीको विचार असान्दर्भिक भयो।
काङ्ग्रेसभित्रै यो चर्चा भइरहेको थियो?
त्यो कुरा आइरहेको थियो र काङ्ग्रेसकै केन्द्रीय समितिका केही व्यक्ति यसलाई गरिरहेको थियो। अहिले उहाँहरूको नाम नलिउँ, तर उहाँहरूले नै यो कुरालाई
तर अब नाम लिनै पर्ने स्थिति बनिसक्यो।
त्यो जुन बेला नाम लिनु पर्यो फेरि ल्याउँला, अहिले केही नाम त लिउँला म होइन। त्यो गोष्ठीहरूमा त्यो कुरा भनिरहेको थिएँ होइन। त्यस्ता 3-4 गोष्ठीमा मलाई पनि निम्तो गर्यो, तर म त हमेसा तिनीहरूको विरोधमा बोलेर लास्ट एउटा गोष्ठीमा एउटा विद्यार्थीले के भन्यो भने अब बीपीले यो गाई पाल्ने भन्यो, यस्तो भन्यो उस्तो भन्यो होइन, यो त अहिले सान्दर्भिक छैन, यो सहरमा कहाँ गाई पाल्ने। अनि मैले बोल्दाखेरि के भने, भाइ तिमी अहिले पढिरहेछौ, अर्थशास्त्र पढ्या होला, अर्थशास्त्रमा के भन्छ भने केही सङ्केतहरू दिन्छ होइन, यो सङ्केत यो हो र त्यसको अर्थ व्यापक हुन्छ। त्यस्तै बीपीले के गाई पाल्ने भनेको पुरा न्युट्रिसनको खाना मान्छेले पाओस्, किनभने गाईको दुधमा टोटल न्युट्रिसन हुन्छ होइन। मैले भने अर्को कुरा, गाई नपाल्ला गाईको दुध त किन्छौ, रोजै बिहान दुध किन्न त जान्छौँ हामी, यदि त्यो दुध किनेन भने हामी के गरौँला होइन। त्यस कारणले उहाँले भनेको के हो भनेदेखि त्यो आय स्रोत, त्यो दुध किन्ने आय स्रोत, बच्चाहरूलाई पढाउने आय स्रोत, स्वास्थ्यको लागि, सामान्य स्वास्थ्यको लागि औषधि उपचार गर्ने आय स्रोत त्यो व्यक्तिलाई अथवा त्यो परिवारलाई त्यो आय स्रोत हुनु पर्यो र त्यो आय स्रोतको अवसर प्रदान गर्ने जिम्मा स्टेटको हुन्छ अथवा सरकारको हुन्छ। त्यस कारणले ती असान्दर्भिक भएका छैनन्। र यो त्यति बेला केही समयसम्म चल्यो। त्यसपछि हामी जस्ता केही मान्छेहरू
भनेको बीपीको विचारलाई असान्दर्भिक बनाउन खोजियो काङ्ग्रेसभित्रैका मान्छेले।
खोजियो काङ्ग्रेसभित्रैका मान्छेहरू त्यो भाषण गर्थे, काङ्ग्रेसैको त्यो मान्छेहरूले त्यो गोष्ठीहरू आयोजना गर्थे, त्यो प्रचार प्रसार चल्यो।
यो कुरा गिरिजाप्रसादलाई थाहा थियो?
गिरिजाप्रसादलाई पनि थाहा भयो, हामीले भनेका थियौँ। अनि त्यस दिन जो म तपाईँलाई भनिरहेको छु, त्यस दिन हामी जो 5-7 जना गयौँ, हामीले पनि यो एकदम नराम्रो भयो। एक त हामी त्यो बाटोबाट विचलित भयौँ, बीपी वैचारिक विचलन आयो हामीमा आयो होइन। हामी बीपीले बताएको बाटो छोडेर गइरहेछौँ। अर्को कुरा यस्तो षड्यन्त्रहरू रचिया छ। यो के हो भनेदेखि काङ्ग्रेस पार्टीलाई ध्वस्त पार्ने षड्यन्त्र हो। यस कारणले तपाईँ काङ्ग्रेसको त्यो व्यक्ति हो, अन्तिम व्यक्ति जसले यसलाई आफ्नो बाटोमा ल्याउन सक्छ। यसभन्दा पछिका मान्छेले फेरि यसलाई बाटोमा ल्याउन सक्दैन। त्यस कारणले गर्दा उहाँ हामीसँग केही बोल्नु भएन। उहाँले हाम्रो कुरा जम्मै सुन्नुभयो। त्यति बेला उहाँ हाम्रो कुरा भन्दा भन्दै उहाँले चुरोट बढी खान थाल्नुभयो।
तपाईँहरूले कुरा गर्दा गर्दै?
किनभने उहाँलाई कुनै कुरा मन नपरेपछि चुरोट बढी खान थाल्नुहुन्थ्यो। त हामीले के बुझ्यौँ भने अब गिरिजाप्रसादजीलाई हाम्रो कुरा मन परेन।
ए, उहाँले सङ्केत चाहिँ चुरोट खाएर दिनुहुन्थ्यो।
त्यो उहाँलाई कुनै कुरा मन परेन भने चुरोट बढी लगातार अलि बढी खान थाल्नुहुन्थ्यो।
अनि त्यो भइसकेपछि हामीले फिलहाल पुरा कुरा भन्यौँ, हामी त्यहाँबाट आयौँ, फेरि हामी 5-7 जना एक ठाउँमा बस्यौँ, हामीले कुरा गऱ्यौँ। हाम्रो कुरा उहाँलाई त्यति मन परेन। किन मन परेन, किन उहाँले रुचाउनु भएन, के कारण हो, केही भन्नु भएन। तर चाहिँ अब चाहिँ हामी काङ्ग्रेस पार्टी खतरातिर गयो भन्ने त्यति बेलादेखि हामीले यो सुरु गरेका थियौँ होइन, कि पार्टीमा विचलन भयो, बीपीको वैचारिक बाटो छोड्यो। अनि त्यो हुँदा हुँदा सुशीलजीको पाला आउँदाखेरि त सारा एक्टिभिस्टलाई उहाँले आउट गरिदिनु भयो। काङ्ग्रेसका जो एक्टिभिस्ट थिए, जस्तो हामी सबै केबी गुरुङदेखि लिएर नाइ, उहाँले कुनै जिम्मेवारीबाट सारा जिम्मेवारी समाप्त गरिदिनु।
जस्तो पार्टीबाट निकाल्नु भयो र? तपाईँहरू पनि त अनि चुनावमा महाधिवेशन प्रतिनिधिले नै हराएको हो नि, केबी गुरुङले हार्नु भएको यो सुशील कोइरालाले भन्दा पनि।
होइन, महाधिवेशन सुन्नु सुन्नु सुन्नु, महाधिवेशन प्रतिनिधिले हामीले हाम्रो मत हामीले जति पाउनु थियो, हाम्रो ग्रुपमा सबभन्दा मिनिमम 650 मत पाइएको थियो, म्याक्सिमम् 700 750 मत साथीहरूले पाएको थियो। यसभन्दा कम माथि हामीले एउटा उहाँ त जित्नुभयो, सभापति लड्नु भएन,
केबी गुरुङ त सभापति लडेरै हार्नु भएको त हो नि, सभापति लड्नु भएन,
उहाँ केन्द्रीय सदस्य लड्नुभयो, उहाँ जित्नुभयो। हाम्रो ग्रुपको उहाँ एकमात्र मान्छे जित्यो, अरू सब हामी हार्यौँ होइन। तर हामीले जो भोट प्राप्त गऱ्यौँ त्यो सम्मानित भोट थियो, देशभरिका साथीहरूको एउटा हामीलाई सम्मानित। तर हामी हार्यौँ किन? प्यानलको कारणले। सुशीलजीले के भनेको थियो भने हामी प्यानल बनाउँदैनौँ, प्यानल नबनाउने, तर उहाँले लास्टमा प्यानल बनाउनु भयो, त्यो प्यानलबाट हामी आउट भयौँ।
तपाईँहरू प्यानलमै पर्नु भएन।
परेन, प्यानलमा परेन, हामी स्वतः व्यक्तिगत रूपमा लड्यौँ, व्यक्तिगत रूपमा त्यति भोट पायौँ।
त्यसपछि सुशील कोइराला सभापति भएपछि तपाईँहरू पार्टीको फ्रन्ट लाइनमा मूलधारमै पर्नु भएन।
नै, उहाँ पुरा त्यसपछि त मूलधारमा पर्ने कुरा थिएन। मूलधारमा त छोड्नु, सामान्य पार्टीको कुनै कार्यको जिम्मेवारी पनि दिइएन।
तपाईँहरू चाहिँ बीपीको विचार बोक्नुभयो, जस्तो बीपी विचार राष्ट्रिय समाजै स्थापना गर्नुभयो होइन, त्यो बीपीको विचार बोकेकाहरूलाई भित्तामा पुर्याइयो।
हो हो हो। र त्यसै सेरोफेरोमा हामीले यो संस्था गठन गऱ्यौँ होइन। अनि हामी सबै आउट भयौँ र हामीलाई मतलब हामीले टिकटको माग पनि गऱ्यौँ, टिकट पाइएन।
तपाईँहरू आउट भएपछि, बीपीको विचार बोकेकाहरू आउट भएपछि त्यो काङ्ग्रेसले चाहिँ के बोक्यो त?
सुन्नु त होइन, त्यो काङ्ग्रेसले अब के बोक्यो भने अवसरवादीहरूलाई बोक्यो, अवसरवादीहरूलाई बोक्यो।
प्रचण्ड पथ बोक्यो होइन?
बीपीले जो भनेको थियो कम्युनिस्ट र कम्युनिजम र डेमोक्रेसीको विचार मिल्दैन, यो एक अर्काको एकदमै अपोजिट कुरा हो, यस कारणले यो मिलाउनु हुँदैन, नत्र एक्सटेन्ड हुन्छ। तर हामीले त्यही मिलायौँ, हामीले माओवादीसँग गठबन्धन गऱ्यौँ, एमालेसँग गठबन्धन गऱ्यौँ, भनेको मतलब कम्युनिस्टसँग गठबन्धन गऱ्यौँ, जो कि जो अहिलेको परिस्थितिलाई ल्याउनको लागि प्रमुख रूपमा जिम्मेवार छ होइन। त्यो
भनेको विकृतिको बीजारोपण चाहिँ गिरिजा प्रसादले नै गरेका थिए, सुशील कोइरालामा आउँदा थप झाँगियो।
त्यहीँबाट भयो, त्यहीँबाट भयो। र आज त गुटबन्दी पनि त्यहीँबाट सुरु भयो। कब सुरु भयो? जब शेरबहादुरजी टुक्रिया थिए नि, शेरबहादुरजी टुक्रिए, फेरि मिल्नुभयो, मिल्नेपछि अनि भागबन्डाको कुरा सुरु, भागबन्डाको सुरु भयो।
60-40मा गयो
यो 60-40 त्यति बेला म यो संसदीय बोर्डमा थिएँ होइन, टिकट पार्टी मिलेपछि संसदीय बोर्डमा थिएँ, मिलिसकेपछि त्यो टिकट बाँड्दाखेरि हामी टिकट बाँड्नमा थियौँ।
पार्टी मिल्दाखेरि
त्यहाँ हेर्नुहोस्, त्यहाँ व्यापक बहस भयो होइन।
64 सालमा
बहस केमा भयो? केबीजी भयो, म भएँ, हामीहरू केमा के हामीले भनेका थियौँ भने अहिले टिकट जो मान्छे उपयुक्त छ, जिल्लाबाट ऊ आछ, नाम आछ सिफारिस, तर हेर्नु जिल्लाको नामलाई सिफारिस गर्न आवश्यक बोर्डलाई हुँदैन होइन।
सिफारिस
बोर्डको विभिन्न ऊ हुन्छ। हामीसँग त्यति बेला के थियो, यो नेपाल सरकारको सुरक्षा निकायको रिपोर्ट पनि हामीले लिएका थियौँ, कुन जिल्लामा कुन पार्टी कस्तो छ र को मान्छे के छ, त्यो रिपोर्ट बनाउँछ, अनुसन्धानले पनि बनाउँछ, पुलिसले पनि बनाउँछ, मिलिट्रीले पनि बनाउँछ होइन। त्यो लियौँ। त्यसभन्दा बाहेक हामीले विशेष व्यक्तिहरूबाट पनि खबर लियौँ। त्यो जिल्लाको हाम्रो नेतृत्वलाई त्यो थाहा भएन।
त्यो सारा जम्मा गरेर हामीले के भन्यौँ भने जो हामीले जम्मा गऱ्यौँ जिल्ला जिल्ला वाइज त्यो हामी छलफल गरौँ, त्यसपछि त्यो मान्छेलाई टिकट दिउँ, मेरो मान्छे तेरो मान्छे भन्ने छोडिदिउँ। तर त्यहाँ व्यापक बहस भएपछि शेरबहादुरजीले मान्नु भएन, नाइ मसँगका मान्छे कहाँ जाने भयो, हामीले तपाईँका मान्छे पनि पढ्ने भयो, हाम्रा मान्छे पनि पढ्ने भयो, तर यो सबै समेटिएर पनि जान्छन् भन्दाखेरि यो नमिलेपछि अनि त्यहाँ 60-40 को प्रस्ताव कसले राख्यो थाहा छ तपाईँलाई?
कसले राख्यो?
अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजीले।
ए, त्यति बेलासम्म 60-40 भन्ने थिएन?
थिएन, उहाँले नै 60-40।
काङ्ग्रेसले 60-40 मा लैजाने रामचन्द्र।
उहाँले त्यही उसमा प्रस्ताव राख्यो। तपाईँ केबीजीसँग सोध्नु होला, रामवरणजी त्यहीँ हुनुहुन्थ्यो, रामवरणजीसँग सोध्नु होला, होइन? यो 60-40 को प्रस्ताव उहाँले राख्नुभयो, त्यसलाई हामी त्यसमा पनि व्यापक बहस भयो। हामी 3-4 जना नमान्ने उसमा गयौँ, नमान्ने उसपछि गिरिजा प्रसादजीले हस्तक्षेप गरेर होइन छोडिदिनुहोस् भइहाल्यो भनेर अनि हामीले त्यो
मान्न बाध्य हुनुभयो।
अनि 40% र 60, 40% शेरबहादुरजीलाई, 60% मेन धारको गिरिजा प्रसाद।
गिरिजा प्रसादलाई भन्नु,
अब त्यो भइसकेपछि त्यहाँबाट भागभन्डा सुरु भयो। त्यसपछि त्यो भागभन्डा कसरी बढ्यो? प्रत्येक मान्छेको भागभन्डा भयो, जति छन् ती सबै, यहाँसम्म पछि जाँदाखेरि सिटौलाजीको भागभन्डा, रामचन्द्रजीको भागभन्डा, अहिले आएर त कति छन् त्यो केन्द्रमा सबैको भागभन्डा, होइन? अनि के भइदियो भने जो इमान्दार मान्छे थिए पार्टीका ती छेउ लाग्न थाले, किनभने ऊ कुनै व्यक्तिको समर्थन गर्न थालेनन्, ऊ सही कुराको समर्थन गर्न थाले, ए यो बढी बोल्छ भनेर किनार लगाइदिए। त्यहाँ त के चाहिएको थियो? व्यक्तिको भक्त, को व्यक्ति कसको भक्त छ भनेको दास।
अनि दास त छैन रे नि त काङ्ग्रेसमा, काङ्ग्रेस लास र दासको पार्टी होइन भनेर त विशेष
त्यो मुखले भन्ने कुरा सुनेको थिएँ, त्यो मुखले भन्ने कुरा हो।
सुन्नुभएको थियो नि तपाईँले?
यो अवसरवादी र दासको पार्टी हो किनभनेदेखि जसले त्यो भन्यो नि दास र उसका पार्टी, उसैका तमाम दास छन्।
काङ्ग्रेस।
तपाईँ अहिले गाली गर्नुहोस्, अहिले आलोचना गर्नुहोस् त उहाँको ती मान्छेहरूले त्यो मान्छेलाई गाली गर्न सुरु गरिदिन्छ, होइन? तिनले यो सोच्दैनन् कि हामी के भनिरहेछौँ, त्यो मान्छेले भने सही हो कि होइन, त्यतातिर होइन कि बस अन्धभक्त, अन्धभक्तलाई नै दास भन्छन्। त्यस कारणले सबका अन्धभक्त छन्।
अब त्यहाँबाट बिग्रिन सुरु भयो,
त्यहाँबाट बिग्रिन सुरु हुँदा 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 आजको
तर त्यहाँबाट बिग्रिन सुरु भयो। तपाईँले भनेको जस्तो 60-40 भागभन्डा गर्दा 64 सालमा हार्यो, 70 सालमा त फेरि सुशील कोइरालाकै नेतृत्वमा काङ्ग्रेस त पहिलो बन्यो नि त।
पहिलो।
अनि त्यसपछि 74 सालमा कम्युनिस्टहरू एक ठाउँमा आउँदा हार्यो, 24 सिट 23 सिट जित्यो। फेरि 79 सालमा त एक्ला कम्युनिस्टहरू छुट्टा छुट्टै भइसक्यो त फेरि 89 सिटमा आयो शेरबहादुरको नेतृत्वमा। अनि फेरि अस्ति विशेष महाधिवेशनमा गगन थापाले बदल्यौ काङ्ग्रेस, बदलियो हामी अब बदल्छौँ देश भनेर आउँदाखेरि अब की बार 100 पार भन्दाखेरि फेरि अहिले त बेहाल भयो।
त्यो यस्तो भयो, यस्तो भयो, जनताले खबरदारी गरे, खबरदारी गरेपछि अलिकति झस्क्यो, झस्क्योपछि ल फेरि दिन्छौँ भने, किनभने दियो, दिएपछि फेरि सम्झेन, फेरि आफ्नै अहममा गयो, उसँग मिल्यो, होइन?
यो के बात हो? 70मा दियो जनताले,
फेरि जनताले फेरि।
तर एकचोटि म तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु है। यो काङ्ग्रेसको अचम्म हुँदो रहेछ क्या। 48 सालमा पहिलो पार्टी बन्यो, म 15 सालमा गएन। 48 सालमा पहिलो पार्टी एकमाना सरकार, गिरिजाप्रसाद प्रधानमन्त्री। 51मा दोस्रो बन्यो, 56मा पहिलो बन्यो, 64मा दोस्रो बन्यो, 70मा पहिलो बन्यो, 74मा दोस्रो बन्यो, 79मा पहिलो बन्यो, 82मा दोस्रो बन्यो। अब त फेरि पहिलो भन्ने पालो रहेछ नि त। यो त विगतकै इतिहास हेर्नुहोस् त।
यस्तो छ, विगत जो आयो इतिहास कसरी हेर्या हो भने, इतिहास कसरी हेर्या भने हेर्नुहोस्, तपाईँ सबभन्दा पहिला यो जान्नुहोस्, देशभरिमा नेपाली काङ्ग्रेसको सङ्गठन र नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने मान्छे चाहिँ केही पाउन् नपाउन् त्यो अहिले पनि गाउँ गाउँमा बसेको छ।
अब इतिहास हेर्नु न, होइन कि मैले हिसाब देखाएँ नि तपाईँलाई, अल्टरनेटमा छ
त्यही हिसाबमा होइन। त्यस कारणले यो त्यति 46 सालमा त सङ्गठन गरिएकै हो, होइन? 46 सालमा सङ्गठन गरेर सङ्गठन आएको, त्यस कारणले एकदम भव्य मत पाएर
पहिलो बन्यो एक माना सरकार, 51मा फेरि
एक माना सरकार। 51मा के भयो, त्यहाँ साख गिर्दै गयो, हेर्नुहोस्,
पार्टीभित्र अन्तर्कलह बढ्दै गयो,
अन्तर्कलह बढ्दै गयो।
अनि
36 र 74 भए,
जनताले के भने खबरदार, बदमासी नगर, दोस्रोमा बस, अलि सचेत होला भनेर।
दोस्रोमा बस, 56मा त फेरि पहिलो बनाइदिए।
फेरि के भयो भनेदेखि हेर्नुहोस्, नेपाली काङ्ग्रेसको के भने ग्राफ जिगज्याग छ, जिगज्याग छ।
हो, त्यही भने कि मैले अघि
अब के भयो भने अलिकति सुध्रियो, मान्छेलाई आशा भयो अब त केही गर्ला, फेरि सारा मान्छे लागे, पहिलो बनाए, फेरि त्यस्तै भयो।
पहिलो बनाए, फेरि बहुमत दिए।
हुँदा हुँदा के भयो भनेदेखि लास्ट टाइममा यो तपाईँले भन्नुभयो नि पहिलो पार्टी भयो यसभन्दा पहिला पहिलो पार्टी भयो, तर त्यहाँ जनताले एउटा औँला खडा अवश्य गरेका थियो।
79मा
त्यो के भने रवि लामिछानेको जो पार्टी थियो अथवा त्यति बेलाको समूह, त्यसले यस्तो मत पायो कि त्यो मतले वास्तवमा यी पार्टीहरूलाई होस आउनुपर्ने कुरा हो। जनताले के भने हेर अहिले खुल्या पार्टीलाई हामी के गरिरहेछौँ, माधव नेपाल गायब भए होइन, माधव नेपाल त पुराना नेता थिए, उनको पार्टी आउनुपर्ने हो नि त्यो ठाउँमा,
11 सिट ल्याएर त्यही पनि अब बडो गाह्रोसित
होइन। अनि तर उनीहरूले यो समानुपातिक मत पनि पायो राम्ररी। त्यो के हो भनेदेखि तर नेपाली काङ्ग्रेस चेतेन, नचेतेपछि अहिले के भयो भने यो जो नेपाली काङ्ग्रेसभित्रको विकृतिहरू, विसङ्गतिहरू, यो के भन्न अवसरवादीहरूको जमात, दासहरूको जमात जो त्यहाँ बढ्यो, त्यस कारणले हामीले 2 वर्ष पहिला नै भनिदिएका थियौँ अब यो 15देखि 20 सिटको बिचमा आउँछ।
ठ्याक्कै मिल्यो।
अहिले ठ्याक्कै मिल्यो, 18 सिट आयो। त हामीले कुनै कसैको रिस ईर्ष्याले भने होइन, हामीले यो सम्पूर्ण जो तपाईँले भन्नुभयो नि जो जिगज्याग भयो,
जिगज्यागले त मैले पनि भन्न सक्ने रहेछु, तर सिट यति आउँछ भनेर भन्न सक्थेन।
त्यो
तर जिगज्यागले त पहिलो दोस्रो पहिलो दोस्रो पहिलो दोस्रो,
जिग पहिलो दोस्रो हुने के हो भने अब दोस्रो हुने कुनै पार्टी छैन हेर्नुहोस्,
कति अन्तर छ हेर्नु त।
तर के छ भनेदेखि त्यो नयाँ पार्टी रासोपा कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ, काङ्ग्रेस कहाँ पुग्यो,
यो किन भयो, यो चाहिँ किन भयो?
यो किन भयो, यो के यो सामान्य कुरा छ, यो किन भयो भन्ने हेर्नुहोस्, यसैमा हामीले टाइम वेस्ट गर्नु हुँदैन। किन भयो भनेर, किन भयो भने यो जग जाहिर छ। यो हेर्नुहोस्, किसुनजीको सरकार थियो, गिरिजा प्रसादजीले यस्तै विशेष अधिवेशन बोलाउँछु भनेर विशेष अधिवेशनका तमाम साथीहरूको साइन गरायो। लास्टमा किसुनजी इत्यादिको, अब गिरिजा प्रसाद त्यति बेला परिपक्व नेताहरू थिए होइन, त्यो कुरा भएर त्यो एउटा भेलामा परिणत भयो र किसुनजी लगायत सबैले त्यो भेलालाई सम्बोधन गर्यो। अनि त्यो त्यहाँ टुक्यो। त्यो इतिहास अर्कोचोटि दोहोरियो। हेर्नुहोस्, गिरिजा प्रसादले गरेको त्यो इतिहास शेरबहादुरजीले गिरिजा प्रसादको विरोधमा दोहोऱ्याइदियो होइन, पार्टी नै टुक्रिएर गयो त्यति बेला।
फेरि शेरबहादुरको इतिहास गगनले दोहोऱ्याइदिए,
अब शेरबहादुरको इतिहास गगनले दोहोऱ्याइदियो,
यो पनि काङ्ग्रेसको विरासत रहेछ फेरि।
होइन। अब हेर्नुहोस्, यो तपाईँको गगन थापाको विरोधमा भोलि नहोला भन्ने त छैन, त्यो इतिहास दोहोरिँदैन भन्ने त छैन, किनभने वैचारिक मूल्य मान्यता नै समाप्त भयो।
तर
जब मूल्य मान्यता समाप्त हुन्छ त यस्तै हुन्छ। यो मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, पदीय राजनीतितिर हामी गयौँ, पदलाई मात्रै मान्यता दियौँ, पैसालाई मान्यता दियौँ। जबकि बीपी कोइरालाले के भनेको थियो, जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ।
त्यही भयो अहिले,
त्यही भएको हामी त जमानादेखि भनिरहेको छौँ यो काङ्ग्रेस निरर्थक भइसक्यो। यो काङ्ग्रेस निरर्थक भएको कारणले हाम्रो कुनै सद्भावना र हामी र त्यत्रो अट्याचमेन्ट यससँग रहेन।
अब तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूले काङ्ग्रेसकै लागि यत्रो उमेर बिताउनु भयो होइन? तपाईँहरू जो जो त्यो समूहमा हुनुहुन्छ अहिले बीपी विचार राष्ट्रिय समाज खोलेर तपाईँहरू खुच्चिङ भन्ने हो कि सबैलाई सम्हालेर ल यहाँ त्रुटि भयो अब अगाडि बढौ, साख गिर्यो होइन, इतिहास छ विरासत छ भनेर बस्ने मिलाएर जाने हो कि खुच्चिङ भनेर यहाँ बसेर चाहिँ तपाईँहरूले रमाइलो मान्ने हो त?
होइन, हामीले खुचिङ त कहिले पनि भनेनौँ।
खै त तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गरे
अब गिरिजा प्रसादसँग हामीले भेटेरै भन्यौँ होइन, सुशील कोइरालालाई त्यति बेला हामीले यो तपाईँ गलत गर्दै गर्दै हुनुहुन्छ भनेर भन्यौँ होइन।
होइन, त्यति बेला भेट्नुभयो।
एकपल्ट शेरबहादुरजीलाई पनि, शेरबहादुरजीलाई केबीजीले लाई समर्थक बनायो, त्यति बेला केबीजी प्रस्तावक बने, केबीजी यादव र महाधिवेशनमा यो सुशील कोइराला यो शेरबहादुरको, अनि खुमबहादुरजी समर्थक बनेका थिए। त्यो गरेपछि अनि शेरबहादुरजीलाई हामीले त्यति बेला पनि अब यो पार्टीलाई ढङ्गले लग्नु पर्यो, सबैलाई समेट्नु पर्यो भन्यो, तर उहाँले त्यो पनि गर्नु भएन। अब त्यसपछि हामीलाई कुनै उसमा राखेन। तर हामी तपाईँहरू मिडिया हामीसँग आउनुहुन्छ, रेगुलर आइराख्नु भएको छ, धेरै जस्ता मिडिया हामीसँग, त्यो मिडियामा हामी सही कुरा बोलिरहेछौँ। हामी बोलिरहेछौँ भने हाम्रो बोलेको त उहाँहरूले पनि सुन्या होला। त्यसलाई आत्मसात गर्नु सट्टा उहाँहरू यो होइन भन्नुहुन्छ। हामीले भनेका थियौँ यो
तपाईँहरू पनि त आफ्नो जिम्मेवारीबाट च्युत हुनुभयो नि त।
नै, हामी जिम्मेवारीबाट च्युत भएको छैनौँ, हामी लगातार भन्नमा छौँ, तर यो हामीले भन्न मात्रै सक्छौँ कि हामीसँग कुनै अधिकार छैन।
होइन, तपाईँहरू पनि
हेर्नुहोस्, च्युत भएन, हामीसँग अधिकार भएको भए त हामी त्यहाँ गर्थ्यौँ।
अब यसो हेरौँ न, अब यो स्थिति सिर्जना भएको छ, काङ्ग्रेसको जहाज डुबिसक्यो। भृकुटी मण्डपको विशेष महाधिवेशनको कारणले काङ्ग्रेसले हार्या हो कि अथवा भृकुटी मण्डपको विशेष महाधिवेशनले यति भए पनि प्रत्यक्षमा 18 र समानुपातिकमा 19 गरेर, प्रत्यक्षमा 18 र समानुपातिकमा 19 गरेर यति सिट आएको भृकुटी मण्डपको विशेष महाधिवेशनको कारणले हो कि?
होइन, त्यो विशेष महाधिवेशन गएर 18 आएको भए म आजभन्दा 2 वर्ष पहिला यो बोल्ने थिएन कि नेपाली काङ्ग्रेस अब 15 देखि 20 सिटमा टुङ्गिन्छ।
यदि गगन
त्यति बेला मैले बोलेँ, त्यति बेला त यो विशेष महाधिवेशनको कुरै थिएन नि हामीले बोल्दाखेरि। हामीले त्यो भनेको हो काङ्ग्रेस सचेत होला, सबैलाई समेटेर लगला। अहिले पनि परिस्थिति के छ भने त्यो अहिलेको ले पनि समेट्न सकेका छैन, समेटिरहेको छैन। ऊ पनि कहाँ कहाँ हो आफ्नो घेरालाई खोजिरहेछ, आफ्ना मान्छेलाई खोज्दैछन्, आफ्ना दासहरूलाई खोज्दैछन्। त्यस कारणले काङ्ग्रेसको जो मूल सिद्धान्त, मूल विचार हो, त्यसबाट धेरै पर गइसकेको छ। मैले भने नि, निरर्थक काङ्ग्रेस।
होइन, जस्तो चुनावको मुखमा विशेष महाधिवेशन भयो, 14 सालमा विशेष महाधिवेशन भयो, 15 सालमा काङ्ग्रेसले 2/3 ल्यायो, त्यो नजिर यिनीहरूले पेश गरिरहेको थियो। अब अहिले पनि यिनीहरूले विशेष महाधिवेशन गरे।
होइन,
अहिले काङ्ग्रेसले हेर्नुहोस् है, काङ्ग्रेसले 16 लाख 17 लाखको हाराहारीमा समानुपातिक पहिला एमाले काङ्ग्रेसले जितेको थियो समानुपातिकमा, तपाईँलाई थाहा छ नि, 1-2 लाख एमालेको बढी नै थियो, अहिले एमालेको झन् कम छ, काङ्ग्रेसको त 16-17 लाख त आयो कम्तीमा। शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस गएको भए अथवा विशेष महाधिवेशन नगरेको भए, काङ्ग्रेस बदलियो अब देश बदल्छौ नभनेको भए गगन थापाहरूले परिणाममा के हुन्थ्यो भन्नु त?
होइन, यो बदलियो भनेर के बदलियो, बदलियो भनेर के बदल्यो भनेदेखि 18 सिटमा झऱ्यो होइन।
त्यही पनि आउँदैन थियो भन्थ्यो कि शेरबहादुरको नेतृत्व।
होइन, कसले भन्यो त्यो आउँदैन थियो? हेर्नुहोस्, 2 वर्ष पहिला हामीले जो कुरा भनेका थियौँ त्यो अहिले भएको छ। त्यो यो
2 वर्ष अगाडि तपाईँले
विशेष अधिवेशन शेरबहादुर देउपा र गगन थापाले गर्दाखेरि भएको होइन। यो सम्पूर्ण देशमा नेपाली काङ्ग्रेसभित्रको जो सङ्गठन थियो त्यो सङ्गठनलाई वास्तविक रूपमा सञ्चालन गर्न नसकेर, अर्को कुरा सम्पूर्ण व्यक्तिलाई समेट्न नसकेर, मेरो र तेरो मान्छे भनेर भएको हो।
त्यसले
र सुन्नुहोस्, अहिले पनि यसले हामी रिजल्ट निकाल्न सक्दैनौँ। केही समयपछि यसको अझ प्रत्यक्ष भएर रिजल्ट आउँछ, त्यति बेला हामी भन्छौँ फेरि अब के हुने हो भनेर। तर अहिले पनि हामी के हेरिरहेको छौँ भने यो नेतृत्वले पनि कुनै पनि मान्छेलाई स्वीकारेको छैन।
गगनको नेतृत्वले
कसलाई स्वीकारेको छ त? जो मान्छे बाहिर छन्, गिरिजाप्रसादले तमाम मान्छेलाई हटायो, सुशील कोइरालालाई हटायो, शेरबहादुरलाई हटायो, देशभरि यस्ता एक्टिभिस्टहरू छ।
यसो भयो क्या,
हेर्नुहोस्, देशभरि यो प्रजातन्त्रको लागि तपाईँलाई मैले भने नि, यिनीहरूको उमेरमा हामी जो उमेर थियौँ नि, जुन उमेरका जब हामीले मास्टर डिग्री गरेका थियौँ नि, होइन, हामीले आफ्ना खेल्ने खाने दिन जेलमा बिताएको छौँ। त्यति बेला हामीसँग कुनै आशा थिएन कि हामीले यो पाउला, हामी यो पदमा जाउँला, यो पद पाइएला, यो अवसर पाइएला भनेर होइन। हामी किन लागेका थियौँ भने यो देशमा को सार्वभौम सत्ता जनतामा जाओस्, प्रजातन्त्रको स्वाद जनताले पाओस् भनेर लाग्या हो। हामी कुनै पद लिउँला, पोस्ट लिउँला भनेर लागेका थिएनौँ। त्यो अन्तर चाहिँ हेर्नु। अहिले लागेका के छ भने मलाई यहाँ लागेर कति प्रफिट हुने हो, कति हानि हुने हो। यदि हानि बढी छ भने म लाग्दैन, प्रफिट बढी छ भने लाग्छ। जब यो हानि र लाभको कुरा हुन्छ नि त्यति बेला त्यो अगाडि जाँदैन। अहिले के छ, पदको लडाइँ छ, पोस्टको लडाइँ छ, होइन? र अर्को कुरा तपाईँलाई भन्छु, यो युवा र वृद्ध भनेर राजनीति हुँदैन। राजनीति हुन्छ विचारले। तपाईँको विचार कति बलियो छ, तपाईँको विचार देशको लागि कस्तो छ, देशलाई अगाडि बढाउनको लागि छ कि छैन, त्यो विचारले राजनीति हुन्छ। त्यही विचारले मान्छे युवा र वृद्ध हुन्छ। यदि विचार सडेको छ भने त्यो जवान मान्छे पनि वृद्धै हो।
अब मलाई तपाईँले भनिदिनुहोस् त सटिकमा, काङ्ग्रेसको विशेष महाधिवेशनले चुनावमा फाइदा भएन, काङ्ग्रेस बदलेन?
भएन, भएन, प्रष्ट भएन। के भन्यो?
यदि यो नभएर शेरबहादुरकै नेतृत्वमा भएको भए के हुन्थ्यो?
त्यो हेर्नु, शेरबहादुरको नेतृत्वमा पनि यो 18-20 सिट आउँथ्यो, होइन? त्यो मैले पहिला, हामीले 2 वर्ष पहिला त्यसै भने होइन, हामीले कसैको नेतृत्व लिएर भने होइन। त्यो देशमा नेपाली काङ्ग्रेसको सङ्गठन, नेपाली काङ्ग्रेसभित्रको स्थिति, नेपाली काङ्ग्रेसको वैचारिक विचलन, यो सारा हेरेर भनेका थियौँ कि त्यति बेला, होइन? त्यति बेला
तर एमाले र काङ्ग्रेसमा मैले भने नि समानुपातिकमा एमालेको पहिला बढी आएको थियो 79मा, अहिले समानुपातिकमा त काङ्ग्रेसको त धेरै बढी आयो नि त कम्तीमा।
समानुपातिक त्यति बेला पनि हेर्नुहोस् के छ भने यो समानुपातिकमा बढी आउने र कम आउने के हो भनेदेखि नेपाली काङ्ग्रेसका यो जो भोटर छन् नि, धेरै जस्ता भोटर भोट हाल्नै जाँदैन, अल्छी गरेर बसिरहन्छन्। यो अहिलेको कुरा होइन, धेरै पहिलाको कुरा हो, होइन?
भने देउवा भए पनि गगन भए पनि हुने यस्तै थियो।
त्यसकारण यो मापदण्ड होइन कि समानुपातिकमा यति पायो, फलानले यति पायो।
अनि मलाई तपाईँले प्रश्न पारिदिनुहोस्, देउवा भए पनि गगन भए पनि हुने एउटै थियो, केही फरक थिएन?
एउटै थियो, केही फरक पर्ने थिएन। यो
तपाईँहरूलाई कुनै फरक लागेको छैन?
के फरक भयो त तपाईँ भनिदिनुहोस् नि, तपाईँ त सबै।
कम्तीमा काङ्ग्रेसका नेता कार्यकर्ता मतदाताकोमा छाती खोलेर भोट माग्न जाने अवस्था भयो एमालेमा त्यो थिएन।
कहाँको छाती खोलेर भोट पाउने, के छाती खोलेर मागे त भोट कहाँ कहाँ पाए?
हामीले नेतृत्व बदलेका छौँ।
छाती खोलेर गए, भोट कहाँ पाए? यही 18 जना जिते बल्ल बल्ल, कहाँ कहाँ पाए?
मैले तपाईँको पार्टीको 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा, 2 पटक सभापति भएका शेरबहादुर देउवा चुनावको मुखमा सिङ्गापुर गए, होइन? अहिले पनि सिङ्गापुरबाट हङकङ गए भन्ने छ। उनले न्यायोचित काम गरे कि सुदूरपश्चिमको कमान्डर हुँदै देशको कमान्डर बनेका शेरबहादुर देउवा सुदूरपश्चिममा आज काङ्ग्रेसले के हालत बेहोरेको छ, उनकै जिल्लामा के हालत बेहोरेको छ, 36-37 वर्षदेखि नहारेको काङ्ग्रेस डडेलधुरामा, सुदूरपश्चिममै काङ्ग्रेसको ऊर्जावान भूमि थियो, सायद तपाईँ पनि जानु भएन होला चुनावमा, होइन?
हो।
देशैभरि काङ्ग्रेसको यो हालत छ, सुदूरपश्चिममा काङ्ग्रेसको यो हालत छ। 5 पटक यही पार्टीले प्रधानमन्त्री बनाएको मान्छे चुनावको बेला सिङ्गापुर गएको छ, ठिक गरे?
हेर्नुहोस्, 5 पटक प्रधानमन्त्री हो, त्यो त मेन कुरा के हो, देशको लागि के गर्यो कुरा त्यहाँ आउँछ के। एकपल्ट प्रधानमन्त्री भए पनि यो देशको लागि के गरेको छ भने त बहुत ठुलो कुरा हुन्छ। त्यसले गर्दाखेरि जनता होइन, पार्टीले गर्यो उनको लागि योगदान, यो त उहाँको आफ्नो नैतिकता, उहाँको आफ्नो चरित्र, उहाँको आफ्नो सोचले डोर्याउँछ।
होइन, पार्टीले यत्रो योगदान गर्यो उनको लागि, खै त उनले चुनावमा एउटा भोट समेत खसाएन।
मैले भनेर तपाईँले भनेर डोर्याउँदैन, होइन?
दुई चिरा भएर गएको थियो नि त काङ्ग्रेस त चुनावमा त, होइन?
दुई चिरा के, यहाँ त चिरै चिरा छन्, दुई चिरा त तपाईँ त्यस्तो भन्नु, यहाँ त चिरै चिरा छन्।
खै
हेर्नुहोस्, दुई चिरा त यिनीहरूका भए, होइन? एकतिर शेरबहादुरजी भए, एकतिर गगन भए।
गगन
त्यसपछिको चिरा ठिक छ, यिनीहरू दुई चिरा भए। यिनी दुवैले कोही ती जमाम मान्छेहरू होइन, जो आन्दोलनमा लागेका थिए, जो जेल नेल सबै समाप्त त भएको छैनन्, सबैले तपाईँसँग टिकट र पद त मागेका छैनन्, होइन?
तर त्यत्रो झगडा गरे,
तिनीहरूलाई समेट्ने खै गगनले समेट्यो? ती कुनै व्यक्तिलाई उहाँले भेट्यो? त्यो शेखरले भेट्यो त्यो व्यक्तिलाई? हेर्नुहोस्, छैन, हामीलाई कोही भेट्नै आएको छैन, हामीलाई कसैले भन्या नै छैन तपाईँहरू के गर्दै हुनुहुन्छ, यो पार्टीलाई यसरी सहयोग गर्नु पर्यो अथवा तपाईँहरूको
तपाईँहरूसँग भेटघाट छैन, भोट माग्दिन जानु पर्यो पनि भनेनन्।
कसैले के भन्यो, तपाईँले उहाँहरूले भन्नु थियो तपाईँहरू के सोच्दै हुनुहुन्छ, यो पार्टीलाई कसरी अगाडि, तपाईँको विचार के छ, त्यो सोध्नु पनि आएन।
तर तपाईँको बैतडी जिल्लामा हेर्नुहोस् त, एउटाले अर्कोलाई आरोप लाग्छ, एउटाले अर्कोलाई आरोप लाग्छ, देख्नुभयो नि भिडियो, अन्तर्घातै अन्तर्घात रे।
त्यो त आरोप त लाग्ने भयो, किनभने त्यहाँ चिरै चिरा छन् नि त, चिरै चिरा छन्। फेरि के हो भने टिकट दिँदाखेरि कसलाई टिकट दिने, कसरी दिने, अहिले गगनजीलाई थाहै छैन कसलाई कहाँ टिकट दिने। कतिपय मान्छेलाई त बस त्यसै टिकट दिइदिएको छ, त्यसै त्यो मान्छे कस्तो
तर विशेष महाधिवेशनको विरोध गर्नेहरू पनि टिकट बोकेर दौडा दौड हस्याङ फस्याङ गर्दै गएकै हुन्। शेखर कोइराला आफै टिकट बोकेर दौडे,
हो त। सुन्नु, विशेष महाधिवेशनको विरोध गर्नेहरू, त्यही मैले भने जब पदको राजनीति हुन्छ, पदीय राजनीति हुन्छ नि, यस्तै हुन्छ।
ऊ टिकट बोकेर हतार भयो। अब
त्यो सैद्धान्तिक र विचारको राजनीति थिएन, ठिक थियो। विशेष अधिवेशनको विरोध गरेर बसेका थिए नि, तिनीहरूले टिकटै लिनु थिएन, तर त्यो वैचारिक राजनीति थिएन।
अनि टिकट बोकेर जानुहुन्थ्यो।
त्यो त के हो भने ए मेरो त पद जाला, त्यो पद त लिनु पर्यो हो। यो जब सत्ताको राजनीति गरिन्छ, पदीय राजनीति गरिन्छ, हाल यस्तै हुन्छ।
अब जे परिणाम आयो त्यसले लज्जास्पद परिणाम आयो भनेर गगन थापाले राजीनामाको स्टन्ट पनि गरे हुन् कि, मिडिया ट्रायल गरे हुन् कि, राजीनामा पनि दिए, केन्द्रीय समितिले अस्वीकृत गरिदियो। अनि चुनावसम्म चाहिँ त्यो शेरबहादुर पक्ष भन्ने, त्यो शेखर पक्ष भन्नेहरू पनि चुपचाप बसे। चुनाव सकिँदा बित्तिकै हामी त सहकार्य मात्रै गरे हो, अब त लडाइँ सुरु हो भनेर सभापति दुईटा छन् भन्छन्, एउटाले राजीनामा दिएको छ, अर्कोले दिन पाउँदैनौ भनेको छ।
यो त के छ, यो त यो सङ्केत के हो भने यो सायद पार्टी दुई टुक्रामा विभाजित हुने त दुई तर्खरमा देखिन्छ।
के के गरे भने काङ्ग्रेसमा के दुईटा काङ्ग्रेस हुने,
यो जो दुई सभापति छन् भन्ने आदि इत्यादि,
समानान्तर कमिटी बनाएर अगाडि जाने भन्ने सुनिरहेछ।
त्यो दुई पार्टी हुन्छ भन्ने हामीलाई आशंका।
त्यो भएपछि अलिक सहज होला बरु काङ्ग्रेसीहरूलाई, होइन?
सहज त के होला, दुईटा देशमा डेमोक्रेटिक दुईटा पार्टी मिल्ला, तिनटा रासोपा।
यो उकुस मुकुस भन्दा तिनटा, अब रासोपा पनि डेमोक्रेटिक पार्टी नि,
अब रासोपा त एउटा कुरा छ, हेर्नु, रासोपाले आफ्नो सैद्धान्तिक मूल्य मान्यतालाई काहीँ पनि अहिलेसम्म केही बनाएको छैन।
चाहिँदै चाहिँदैन रहेछ। जनताले यत्रो दुई तिहाई दिए सैद्धान्तिक नबनाए पनि।
नाइँ, त्यो दिएर हुँदैन कि भविष्यको लागि चाहियो। जब यिनीहरूले पहिलो इलेक्सनमा आएको थिए नि, त्यति बेला कसकोले इन्टरभ्यू लिएको थियो, मैले भनेको थिएँ। अहिले उहाँ समूहको रूपमा हुनुहुन्छ, पार्टी दिए पनि उहाँहरूले आफ्नो यो दर्शन, सैद्धान्तिक मूल्यमान्यता, वैचारिक कुराहरू, उहाँहरूको अर्थनीति कस्तो हुने, उहाँको सामाजिक नीति कस्तो हुने, उहाँ के हो, उहाँ प्योर डेमोक्रेट हो या समाजवादी हो, के हो, वो सारा कुरा डिक्लेयर गरेर एउटा सैद्धान्तिक मूल्य मान्यतालाई बनाउनु पर्छ। तुरन्तै नहोला, केही दिनमा त त्यसको त आवश्यकता पर्छ। त अहिले पनि उहाँहरूले यो कुरा क्लियर गर्नु भएको छैन।
अब त्यहाँ म जाउँला, अलिकति काङ्ग्रेसको सकौँ। अब थोरै काङ्ग्रेस दुईटा हुने सम्भावना देख्नुभयो होइन?
देखेँ,
मिल्ने अवस्था छैन।
मिल्ने अवस्था त म देख्दैन। एकजना मलेसिया कि कहाँ कहाँ भन्नु, हङकङ, सिङ्गापुरबाट हङकङ कता कता छन्।
हङकङ, सिङ्गापुरबाट हङकङ
एकजना यहाँ छन्, यहाँ यिनको यो तपाईँले भन्नुभयो नि राजीनामाको स्टन्ट चलिरहेछ।
राजीनामाको स्टन्ट पनि,
हेर्नुहोस्, नैतिकताले राजीनामा दिने मान्छे एट the 11th आवरमा दिन्छ। हेर्नुहोस्, तपाईँले ख्याल गर्नुहोला, विश्वको इतिहास हेर्नुहोस्, जो नैतिकताले राजीनामा दिन्छ नि जो मान्छे, ऊ कसैसँग सल्लाह लिँदैन, यो मेरो राजीनामा हो, त्यसपछि त्यो कसैले कति हल्ला गर्यो त्यहाँ भाग लिँदैन।
यो के हो त गगन थापाको राजीनामा
यो त के हो भनेदेखि यो त आफूलाई लोकप्रिय बनाउने प्रचार हो। ए उहाँले त राजीनामा दिनुभएको थियो, आहा यस्तो नैतिकवान मान्छे।
भने मिडिया ट्रायल हो, यो स्टन्ट हो।
एकदम एकदम मिडिया ट्रायल हो। मिडिया ट्रायल भन्दा पनि नेपाली काङ्ग्रेसका कार्यकर्तालाई बेखुक बनाउने एउटा बाटो हो। त्यसभन्दा के होइन, उहाँले वास्तवमा नैतिकतामा राजीनामा दिनु, जुन दिन उहाँ सर्लाहीमा हार्नुभयो नि त्यसै दिन र 18 सिट आएको दिन, त्यस दिन यो मेरो यो सफल भएन, म राजीनामा दिन्छु भने राजीनामा दिनु पर्यो। अनि त्यसपछि त्यसमा बहस गर्ने, यो विश्वप्रकाशले यस्तो भन्यो, नदेऊ भन्यो, फलानलाई नदेऊ भन्यो, त्यो हुँदैन के। कसै देऊ भन्छ, त्यसपछि कसैले भन्यो होला नाइ नाइ तपाईँ दिइहाल्नुहोस्, हामी केन्द्रीय समितिबाट ऊ गरिदिन्छौँ। उनीहरूले दियो, केन्द्रीय समितिले नकार दियो, होइन, एक्सेप्ट गरेन। तर नैतिकताले राजीनामा दिने मान्छे त्यो कसैले एक्सेप्ट गरोस् नगरोस् उसले दिएर अलग भइहाल्छ।
भने यो स्टन्टबाज मात्रै हो।
यो एकदम यो मलाई नाटकभन्दा बढी के लागेको छैन।
अब काङ्ग्रेस जन समग्र काङ्ग्रेस जो देशैभरि तपाईँले भने जस्तो काङ्ग्रेसहरू छन्, उनीहरूको भाग्य भविष्य के देख्नुहुन्छ त? दुईटा पार्टी हुने भए
छैन। हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु।
इन्डियामा काङ्ग्रेसको कति बल को त्यति बेला कसैले काङ्ग्रेसको अल्टरनेटमा कुनै पार्टी आउँछ भन्ने सोचै थिएन, होइन? त्यहाँबाट त्यो काङ्ग्रेस लोप भएपछि आजसम्म त्यो काङ्ग्रेस माथि उठ्न सकेको छैन, होइन? अब यो जनताबाट लोप भइसकेपछि यसलाई माथि उठाउनको लागि त धेरै हिम्मत र धेरै त्याग चाहिन्छ। त्यो त्याग र हिम्मत त्यो म देख्दिनँ।
भनेपछि काङ्ग्रेसको अब लगभग आयु समाप्त भयो होइन?
लगभग आयु समाप्त भयो।
70।
हामीले त के भनेका थियौँ भने, तपाईँलाई पनि मैले भनेको थिएँ, काङ्ग्रेस समाप्त भइसक्यो, काङ्ग्रेसको कुरा के गर्दै हुनुहुन्छ? तपाईँसँग पनि भनेको थिएँ म कुनै इन्टरभ्यूमा।
अब काङ्ग्रेसको कुरा गर्नु जरुरी छैन।
छैन, छैन,
गगन विश्वले पनि अब उठाउन सक्दैनन् होइन?
होइन। गगन विश्व भन्नेको के हो? उहाँले कुन चाहिँ वैचारिक आधार बनाउनु भएको छ? यो के हो भनेदेखि यो एउटा स्ट्यान्ड क्रिएट गरिदिया छ। गगन विश्व के हो? म यहाँका बौद्धिक मान्छेहरूसँग पनि आश्चर्यचकित छु। नेपाली काङ्ग्रेसका जो म बौद्धिक स्तरका हुँ भन्छन् नि, तिनीहरूको कहिले इन्टरभ्यू सुन्छु, तिनीहरूको भनाइ सुन्छु। अब ठ्याक्कै त्यो विशेष अधिवेशनमा धेरै जस्ता वरिष्ठ वकिलहरूले उहाँहरूलाई समर्थन गर्यो। तर तपाईँ त्यो वकिलमध्ये ध्रुव प्रधान, ऊ पनि वरिष्ठ वकिल हो, ध्रुव श्रेष्ठ होइन, वरिष्ठ वकिल हो, होइन?
ध्रुव श्रेष्ठ।
उसको तपाईँ विगत हेर्नुहोस् भने नेपाली काङ्ग्रेसको कहिले समर्थन गरेको छैन त्यो मान्छे, सधैँ विरोध गरेको छ। तर अस्तिको यो विशेष अधिवेशनमा उसले कानुनको व्याख्या गरेको छ, यो गलत हो, यो निर्वाचन आयोगले पनि गलत गर्यो, यो गलत भइरहेको छ, यो कानुन अनुरूप भएन, निर्वाचन आयोग पनि यो नियोजित भयो, यो अदालत पनि नियोजित भयो भनेर उसले भनेको छ, होइन? हाम्रा ती बौद्धिक जी वकिलहरू त्यो किन त्यो अरे कानुनको त निष्पक्ष व्याख्या गर्नु पर्यो नि, कानुनले जे भन्छ।
भनेपछि शेरबहादुर देउवा फेरि पार्टीमा स्थापित भयो भने काङ्ग्रेस जोगिन्छ?
अब हेर्नुहोस्, शेरबहादुर देउवा स्थापित हुन् र कुनै बहादुर कुनै प्रसाद स्थापित भए पनि यो अब काङ्ग्रेस त्यसरी इजिली स्थापित हुँदैन।
भनेपछि के त विकल्प? कम्युनिस्ट, एमाले?
अब विकल्प त यो देशले खोज्नु पर्यो, देशको जनताले खोज्नु पर्यो। अहिले विकल्प रासोपालाई खोजिया छ।
अब रासोपा त तपाईँले विचार छैन समूह हो भन्नुभयो,
मैले अहिले त्यो भने, तर उसले आफू बनाउला नि। अब हेर्नु छ रासोपालाई, रासोपाको अहिले आलोचना गर्नुभन्दा रासोपालाई हेर्नु छ।
रासोपाले जुन मत प्राप्त गर्यो नि।
तर एउटा कुरा के छ भने राजनीतिक दूरदर्शिता रासोपाका कुनै मान्छेमा पनि छैन। चाहे बालेन हुन्, चाहे रवि लामिछाने हुन्, होइन, यो त्यो राजनैतिक दूरदर्शिता छैन। हिजो रासोपा पार्टी त आखिर थियो नि त, कमै सिट भए पनि, तर उसले जुन कुरा गर्यो, जहिले पनि गृहमन्त्री चाहिने, जहिले पनि सत्तामा चाहिने, सत्तामा जाने, ती कुराहरू राम्रा देखिएन। अनि सत्तामा गएर पनि उहाँहरूको जो क्रियाकलाप भयो त्यो चाहिँ देश र जनताको लागि राम्रो भएन। अहिले पनि के छ भनेदेखि रासोपामा जतिजना उठ्या छन् नि, त्यसमा एउटा के छ भनेदेखि यो जेन्जी आन्दोलनपछि अमेरिकन यो नियोजित प्रोग्राम अनुसार जेन्जी आन्दोलन भयो। अनि त्यो जेन्जी आन्दोलन सिद्धिने बित्तिकै जेन्जीका नेता को देखिए? बालेन शाह, अनि के भने सुदन गुरुङ, उहाँहरू त्यही पार्टीबाट जितेर आउनुभएको छ। अर्को कुरा सुन्नुहोस्, यो जो छ यसको सङ्गठन त देशभरि थिएन यो पार्टीको, होइन? यिनीहरूले जो टिकट दियो भटाभट दियो, त्यसमा के छ, काङ्ग्रेसबाट रिसाएका मान्छे त्यहाँ गएका छन्, काङ्ग्रेसबाट टिकट नपाएर, एमालेबाट टिकट नपाएर त्यही गएका छन्, होइन? अनि ऊ के भन्छ, माओवादीबाट टिकट नपाएका त्यही गएका छन्, मधेसी पार्टीबाट टिकट नपाएका त्यही गएका छन्।
मधेसी पार्टी त सकिए, काहीँ पनि छैनन्।
नै काहीँ पनि छ, तर त्यो पार्टीबाट टिकट नपाएका पनि त्यहाँ गएका छन्। त्यो तपाईँ हेर्नुहोला, सब गएका छन् ती। त भनेको विभिन्न स्कुलिङबाट भएर मान्छे गएका छन्। काङ्ग्रेसका स्कुलिङ भएका, एमालेका स्कुलिङ भएका, माओवादीका स्कुलिङ भएका, यो मधेस पार्टीका स्कुलिङ भएका मान्छे त्यहाँ गएका छन्। त अलग अलग स्कुलिङबाट गएका मान्छेहरूको विचार सितिमिति मिल्दैन।
तर यस्तो छ नि, जस्तो 15 सालमा बीपी कोइरालाले 2/3 ल्याए, 18 महिना टिकेनन्। 48 सालमा गिरिजाप्रसाद कोइरालाको बहुमत थियो, 3 वर्ष टिकेन। 56मा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री भनेर अगाडि गएको 9 महिनामै रोउँदै निकाल्नु पर्यो। 74मा ओली र प्रचण्डले पनि 2/3 ल्याएको थिए मिलेर, त्यो पनि टिकेन। अहिले 79मा शेरबहादुर र केपी ओली मिल्दा पनि 2/3 थियो। यो अहिलेसम्म नटिकेको कुराबाट इतिहासबाट पाठ सिक्ने पनि त हुनसक्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले विगतका नजिरबाट पाठ सिकेर अगाडि गयो भने 5 वर्ष देश चलाउने अथवा बालेनले काठमाडौँ महानगरपालिका बनाएको इतिहासलाई दोहोऱ्यायो भने बालेनको नेतृत्वमा देशले कायापलट पनि त गर्न सक्छ।
होइन, बालेनले मेयर भएर काठमाडौँमा कुन चाहिँ नयाँ कुरा गर्नुभएको छ मलाई देखाइदिनु।
तपाईँ काठमाडौँमा
मैले एउटा कुरा देखाएको छु, भित्ता भित्तामा फोटो बनाएको छ।
तपाईँ हिँड्दाखेरि नाक थुनेर हिँड्नु पर्थ्यो फोहोर गनाएर, अहिले काहीँ पनि छैन त्यस्तो।
कहाँको नाक गनाएर? नाक गनाएर त पञ्चायतकालदेखि कुनै बेला नाक गनाउँथ्यो कसले, अहिले पनि कहाँ हो त्यो डम्पिङ साइडमा ऊ हार भएर हामी यो दिँदैनौँ भनेर ऊ गरेका छन् होइन। अनि बल्ल बल्ल त्यो सम्झौता हुँदै त्यहाँ फोहोर फाल्छन्।
होइन, बालेनले केही गर्छन् भन्ने तपाईँलाई आशा छैन?
अब मैले यो मेयर हुँदाखेरि कुनै मेजर कुरा गरेको त देखेन।
तर जनताले पत्याए त बालेन शाह भनेपछि
हेर्नुहोस्, यहाँको जनताले पत्याउने भन्ने कुरा बेकार हो कि। यहाँको जनता त के हो थाहा छ तपाईँलाई? नेपाल जनता नै, गणेशमानले त ठिकै भने हो।
भेडा गणेशमानले भने जस्तो।
यहाँ के छ भने एउटा कहावत छ, आयो आयो भन्छन्, आयो आयो भागा भन्छन्, सबै भाग्न थाल्छन्। के आयो किन भाग्ने त्यो थाहा छैन।
कहाँबाट आयो?
यो घन्टीलाई जो भोट मिल्या छ नि, कुनै त्यहाँ उठेको व्यक्तिको नाममा भोट मिल्याएको छैन, त्यो व्यक्तिलाई हेरेर मिलाएको छैन।
धनुषा एकमा हेर्नुहोस् न, उम्मेदवार खारेज भएको छ, खारेज भएको घन्टीको उम्मेदवारले चुनाव जित्यो।
घन्टी। घन्टी भन्छन्, कसलाई भोट दिने? घन्टी भन्छन्।
बालेन, बालेन।
एक दिन म बाटोमा हिँडिरहेको थिएँ, यहीँ नजिकै मेरो घरबाट निस्किँदाखेरि 3-4 आइमाई बसेर कुरा गरिरहेको थिएँ। एउटाले भन्यो, यो तपाईँ कसलाई भोट दिने हो? होइन, सबैले घन्टी घन्टी भन्छन्, घन्टीलाई भोट दिने। अब उसलाई थाहै छैन यहाँबाट घन्टीबाट को उठ्या छ, को मान्छे हो, कहाँको मान्छे हो, उसले के गर्यो, तर घन्टीलाई भोट।
यो तपाईँ काङ्ग्रेस एमाले माओवादीका कारणले भए त हो नि यस्तो।
हो, त्यसले अब आउनुभयो पोइन्टमा तपाईँ। हेर्नुहोस्, चरम वितृष्णा यी पार्टीहरूको नेतृत्वको काम गराइबाट चरम वितृष्णा भएर जनताले यो गरे हो।
टिक्छ यो? 5 वर्ष जान्छ?
अब टिक्ने कुरा के हो भनेदेखि उहाँहरूले राजनीतिक दूरदर्शिता कति अपनाउनुहुन्छ, तर उहाँहरूको नेताहरू जो अहिले बोलिरहेछन् नि, होइन, विभिन्न कुरा बोलिरहेछन् नि, ती बोलेको कुराहरूले ती राम्ररी टिक्दैनन् भन्ने लाग्दैन।
अब विकल्प के त? त्यो पनि टिकेन भने अब देउवा हेऱ्यो, प्रचण्ड हेऱ्यो, ओली हेऱ्यो,
हेर्नुहोस्, विकल्प ओली हेऱ्यो, वास्तवमा यो देशमा किन बिग्रिया हो थाहा छ? यी नेतृत्व स्वतःमा आत्मविश्वास तरिकाले देश चलाएन, अर्काका भरोसामा चलाए। अहिले पनि यो जो सरकार बनिएको छ सबैले भनेर यो अमेरिकन लबीको अनुसारले बनेको हो, होइन?
हो।
त्यस कारणले के छ भनेदेखि अब अमेरिकाले यत्रो हस्तक्षेप किन गर्यो त, होइन? वास्तवमा यो देशमा उसले आफ्नो बेस, मिलिट्री बेस स्थापित गर्न चाहन्छ। यो धेरै पहिलादेखि कुरा उठिरहेको थियो। अब उसले स्थापना किन गर्ने हो? चाइनाबाट तिब्बत टुक्र्याउने, इन्डियाबाट काश्मीरलाई टुक्र्याइदिने, इन्डियालाई पनि टुक्र्याइदिने, होइन? यो सारा कुरालाई गर्नुको लागि या बेस स्थापित गर्नुको लागि यत्रो वितण्डा मचाएको छ। अब मूल कुरा के हो भने देश बचाउनतिर लाग्ने कि यो बेस स्थापना गरेर भोलि युक्रेनको परिस्थितिलाई यहाँ निम्त्याउने। यदि तिब्बतलाई बेस स्थापना गरेर
के हुन्छ त्यो बेला? चीनले छोड्छ?
त्यो तिब्बतलाई टुक्र्याउन थाल्यो भने अनि चीनले कहाँ आक्रमण गर्छ? यही नेपालमा गर्छ। अमेरिकन बेसमा आक्रमण गर्यो भन्छ नेपालमा, नेपालका ती
चीनका मिसाइल बर्सिन्छ,
त्यो जनताहरू त्यसै समाप्त भएर जान्छ, त्यस्तै खतम हुन्छ, होइन? त्यो परिस्थितिलाई मध्यनजर राखेर यदि यो नेतृत्वले सचेत भएर कसैको एजेन्ट नभएर,
त्यो सम्भव छ त?
हेर्नुहोस्, त्यो सम्भव
जसले ल्यायो उसैले बनाउला नि त।
त्यो यिनीहरूबाट सम्भव छैन, किनभने यिनीहरू के छ भने जसले ल्यायो त्यसको काम गरेन भने भोलि यिनीहरूको सरकार गिराइदिन्छ, उसैले गिराउँछ।
जस्तो हो यो त हेरौँ न, लादेनलाई उठायो लादेन सकायो, सद्दामलाई उठायो सद्दाम सकायो, देखिरहेछौँ त हामीले। यहाँ पनि अब शेरबहादुरलाई प्रो अमेरिकनको आरोप लाग्थ्यो, होइन, एमसीसी पास गरे हो, एमसीसी पास गरे, एसपीपी म गर्न सक्दैन भनेर मन्त्री परिषदको निर्णय गराए छ, त्यसपछि शेरबहादुरको हालत कुटाइ मात्रै खाएनन्, राजनीतिबाट विस्थापित भए, होइन?
होइन, लाग्थ्यो त हो नै। शेरबहादुर समाप्त भयो। ऊ केपी ओली बहुत कुदिरहेको थिए।
केपी ओलीको हालत हेर्नुहोस्। भनेपछि यदि यिनीहरूले जेनजी आन्दोलन कसले गरायो तपाईँले भनिसक्नुभयो, त्यो जगमा चुनाव कसले गरायो तपाईँले भनिसक्नुभयो। अब जसले गरायो उसैको काम गर्ने भने चिनले राख्दैन, गरेनन् भने उसले राख्दैन, अब गर्ने के त?
अब गर्ने के हो भनेदेखि यो देशमा वास्तवमा आमूल परिवर्तन चाहिन्छ।
त्यो के हो, के गरेपछि हुन्छ?
सुन्नुहोस्, म भन्छु, मैले बहुत पहिला पनि भनेको थिएँ। के छ भने बीपी कोइरालाले के भनेको थियो भने राज संस्था यो देशको लागि अपरिहार्य छ, होइन? त्यो आज पनि अपरिहार्य छ, हेर्नुहोस्, होइन? अपरिहार्य छ राज संस्थालाई ल्याउने। र राज संस्थालाई ल्याएपछि गर्नु के पर्छ भनेदेखि यहाँको जो यो सिस्टम छ नि, सम्पूर्ण सिस्टमलाई चेन्ज गरिदिनुपर्छ। पार्लियामेन्ट्री डेमोक्रेसीलाई यथावत राख्नुपर्छ, मल्टिपार्टी सिस्टमलाई यथावत राख्नु।
गणतन्त्र हटाउनु पर्यो।
अब गणतन्त्र त खालि कुरा हो यार, गणतन्त्र कहाँ लागू भएको छ?
ल भन्नुहोस्।
गणतन्त्र लागू भएको भए त गणतन्त्रलाई हटाउने हटाउने भन्नुहुन्छ। गणतन्त्र त खालि यो पार्टीका नेताहरूलाई मात्रै लागू भयो नि, अनि पो यिनलाई जनताले फालिदिया हो।
भने पार्लियामेन्ट्री सिस्टम यथावत राख्ने अनि
मल्टिपार्टी सिस्टम यथावत राख्ने र यो प्रदेशहरूलाई खारिज गरिदिने, होइन, यो समानुपातिक खारिज गरिदिने कुरा बुझ्नुभयो। अनि के छ भने यो जम्मै मिलिट्री छ, यो सशस्त्र छ, नेपाल पुलिस छ, यसको जो सङ्गठनको प्रारूप छ नि, त्यसमा रिअध्ययन गरेर यसमा यिनीहरूमा पनि धेरै कुरा परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
राज संस्था फर्काएर
अनि सुन्नुहोस्, मैले भने नि, म यो पार्लियामेन्ट्री सिस्टममा तीन अङ्ग महत्त्वपूर्ण हुन्छन्, कार्यपालिका, विधायिका, न्यायपालिका। यी तिनैलाई पनि सुधार्ने आवश्यकता छ, हेर्नुहोस्, होइन? कार्यपालिका र यी तिनैको बिचमा जो म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ र जो एकअर्कालाई कन्ट्रोल पनि गर्ने र एकअर्कालाई सहयोग पनि गर्ने जो यो हुन्छ नि, यी त्यसलाई कसरी लागू आजसम्म लागू भएको छैन। हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका, विधायिकामा यो कुरा लागू भयो, चेक एन्ड ब्यालेन्स भन्छ। त्यो चेक एन्ड ब्यालेन्स, चेक एन्ड ब्यालेन्स आजसम्म लागू भएन, होइन?
शक्ति पृथकीकरणको सिद्धान्त।
त्यो कसरी लागू गर्ने त्यसको पनि अध्ययन गरेर त्यहाँ हुनुपर्छ, होइन? अनि सुन्नुहोस्, यो जम्मै चेन्ज गरिसकेपछि, होइन, यो जो अहिले न्यायालय पनि प्रभावित छ, अर्को पनि प्रभावित छ, त्यस कारणले के छ भने यो सांसदहरू जो विधायकहरू आउँछन् नि, तिनीहरूलाई मन्त्री बनाउनु हुँदैन।
भने तपाईँले भने राज संस्था चाहिँ फर्काउने कसरी त? अब काङ्ग्रेसले राज संस्था छोडिगयो
होइन, काङ्ग्रेस फर्काउँदैन। यो फर्किने भनेको वास्तवमा राज संस्थाको मान्छेहरू नै न हिम्मती भए न यिनीहरूले के गर्छ। मैले सुनेको थिएँ कि यो जेनजी आन्दोलनपछि मिलिट्रीले राजा ज्ञानेन्द्रसँग कुरा गरेको थियो अरे, सुनेको थिएँ। अब कहाँसम्म सही हो कहाँसम्म गलत हो बस्नु। उहाँले के भन्नुभयो, सम्पूर्ण पार्टीको सहमति जुटाऊ अनि म बस्छु। यो उहाँको महान मूर्खता हो। उहाँले के गर्नु थियो भने सत्तामा बसेर अनि सम्पूर्ण पार्टीलाई बसाएर कन्सुलेसन सम्पूर्ण एउटा सहमतिमा ल्याउनु थियो आफ्नो नेतृत्वमा। त्यो उहाँले गर्नु सक्नु भएन। यसभन्दा पहिला पनि मैले भनेको थिएँ, राजा सक्रिय भएन भने आउँदैन भनेको थिएँ, थिएन तपाईँलाई? राजा सक्रिय भएर अगाडि आउनु पर्यो, त्यो पनि उहाँले गर्नु भएन।
भने राजा सक्रिय हुनु पर्यो अझै
एकदम अझ सक्रिय, एकदम सक्रिय भएर त्यो रिस्क लिएर काम गर्नु पर्यो, के रिस्क लिन सक्नु पर्यो, अनि तब हुन्छ। यो मात्रै एउटा विकल्प हो, हेर्नुहोस्। यो आएन भने अब यो देश त अब कसको उपनिवेश हुन्छ। तपाईँले आजभन्दा लगभग 6-7 महिना 8 महिना पहिला कब हो, एक सालभरि भयो के हो, एउटा रिटायर्ड जनरलको, इन्डियन रिटायर्ड जनरलको मैले इन्टरभ्यू सुनेको थिएँ। उसले के भनेको थियो भने हाम्रो यहाँ यति स्टेट छन्, अब एक स्टेट अरू बढ्ने हो, त्यो नेपाल हो।
त्यसका लागि राज संस्था अपरिहार्य भयो, होइन, जोगाउनका लागि।
नै त्यसका लागि होइन, त्यो जोगाउनको लागि पनि राज संस्था। किनभने यसभन्दा पहिलाको एउटा इतिहास छ, हेर्नुहोस्।
मैले आज एकजनाको इन्टरभ्यू सुनेको थिएँ, त्यो वास्तव ऐतिहासिक त्यो कुरा त त्यति मैले पढेको छैन, तर सुन्या हो। के भन्थे भनेदेखि त्रिभुवन सरकारलाई जब ऊ दिल्ली गए त उहाँलाई के भन्यो भने अब सरकार यस्तो गर्नु पर्यो, तपाईँ एउटा हिन्दू राजा, हाम्रो पनि हिन्दू देश र नेपाल र इन्डियालाई एउटा मिलाने राजा तपाईँ हुने, दिल्लीमा तपाईँको दरबार हुने। त्यसमा त्रिभुवनले अब यस भन्या थियो भन्छ ऊ मान्छे होइन, तर महेन्द्रले त्यो आफ्नो बुवालाई भेटेपछि यो कुरा सुनेपछि मलाई त काहीँ एउटा घर किन्छु, गोठोट बनाउँछु, गाई पाल्छु र तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि यो किन भन्यो भने यो वास्तवमा हामीलाई राजा बनाउने होइन कि यो दुवै देशलाई एकमा गाभ्ने षड्यन्त्र हो, यसमा लाग्नु हुँदैन भन्या थियो रे भनेर सुन्छु होइन।
भनेपछि अब साँच्चीकै देश जोगाउने हो भने तपाईँले भनेको तरिकाले राजा सक्रिय हुनु पर्यो, राजाले जोखिम लिनु पर्यो, होइन भने त उपनिवेश
जोखिम लिनु पर्यो, होइन त अब त उतातिर गइसक्यो नि, हेर्नुहोस् नि।
भने यो दुई तिहाईले जोगाउन सक्दैन।
यो दुई तिहाई त उसको काम गर्ने हो भने अमेरिकाले जे भन्ने त्यो काम गर्ने हो। अमेरिकाले खुल्ला नङ्गा नाच विश्वभरि गरेको छ, देख्नुहुन्न विश्वभरि इरानको त्यो हालत छ। भोलि हामीले आफ्नो देशको त्यही हालत बनाउने हो, यहाँ नेपाली त्यही हुने हो होइन। ती कुरा सोच्न अति आवश्यक छ के।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्।